केपी शर्मा ओली नेतृत्वको सरकारले काठमाडौँ महानगरपालिकासँग खोसेर सञ्चालनमा ल्याएको धरहराका कतिपय संरचनाको निर्माण कार्य करिब एक वर्षदेखि अलपत्र बनेको छ। धरहरा हाल सञ्चालनमै रहे पनि बेसमेन्ट पार्किङ, सुन्धारा लगायत धरहरा परिसरका संरचनाका काम अलपत्र बनेका हुन्। बेसमेन्ट पार्किङमा एउटा तला मोटरसाइकल पार्किङमा प्रयोग भएको छ भने दुई तला लामो समयदेखि अलपत्र अवस्थामा छ। यस्तै सुन्धारा पुनर्निर्माण काम पनि अघि बढ्न सकेको छैन। सहरी विकास तथा भवन निर्माण विभागका एक अधिकारीले धरहरा सञ्चालनमा आए पनि अन्य बाँकी काम सम्पन्न हुन नसकेको बताए। गत वर्षको भदौ 10 मा म्याद सकिएपछि काम रोकिएको थियो। त्यस यता नयाँ कुनै काम अघि बढाएको छैन। पुरानो धरहरालाई ओतका लागि छत लाउने काम र सुन्धारामा एक फेर ढुङ्गा कटाउने काम भयो, ती अधिकारीले भने। त्यसपछि अरू काम भएको छैन। धरहराको निर्माण कम्पनी रमन कन्स्ट्रक्सन हो। सोही कम्पनीले काम गर्न पुरा गर्न नसकेपछि निर्माण अझै अधुरो रहेको हो। सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनसँग म्याद थप गर्न मिल्ने व्यवस्था पनि छ। तर निर्माण कम्पनीका सञ्चालन पवन महतो नै पक्राउ परेपछि समस्या उत्पन्न भएको हो, उनले भने। तर धरहराका ठेकेदार ठगीको केसमा पक्राउ परेका छन्। यसले म्याद थपको काममा पनि अघि बढ्न सकेको छैन। महतो गत जेठ 21 गते पक्राउ परेका थिए। लेनदेन विवाद हुँदा उनी विरुद्ध धनुषा जिल्ला अदालतमा उजुरी परेको थियो। अदालतले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले काठमाडौँको सिफल चौरबाट पक्राउ गरी धनुषा लगिएको थियो। 2072 वैशाख 12 गते आएको विनाशकारी भूकम्पले धरहरा भत्किएको थियो। भूकम्पले भत्किनु अघि धरहरा काठमाडौँ महानगरलाई सञ्चालनको ठेक्का दिएको थियो। तर भूकम्पपछि पुनर्निर्माण सुरु हुन 3 वर्ष लागेको थियो। कुल 3 अर्ब 48 करोडमा धरहरा निर्माण सम्झौता भएको यो धरहराको 2075 साल पुस 12 गते प्रधानमन्त्री केपी ओलीले शिलान्यास गरेका थिए। सातौं पटक म्याद थप्दा पनि निर्माण सम्पन्न हुन सकेको थिएन। 2081 भदौ 10 गतेसम्म अन्तिम म्याद थियो। यस्तै म्याद सकिएपछि पुनर्निर्माणका काम नसकिँदै धरहरा सञ्चालनमा ल्याइयो। पूर्ण रूपमा धरहरा निर्माण सम्पन्न नहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 असोज 3 गते धरहरा उद्घाटन गरी सञ्चालनमा ल्याए। सुरुमा धरहरा निशुल्क खुला गरिएको थियो। मङ्सिर 9 गतेदेखि धरहरामा शुल्क लाग्ने व्यवस्था गरिएको छ।